पर्यटकीय क्षेत्र जट्टा पोखरी तथा पाँच पोखरी क्षेत्रमा पर्यटन पूर्वाधारको अभाव छ। पर्यटकीय आकर्षण बढे पनि पूर्वाधारको अभावमा पर्यटकले शास्ति खेप्नु परेको छ। संघीय सरकारले नेपाल भ्रमण वर्ष 2020 को बहस गरिरहँदा दोलखा र रामेछापको सीमा क्षेत्रमा पर्ने जट्टा पोखरी तथा पाँच पोखरी क्षेत्रमा पर्यटन पूर्वाधारको समस्या छ। आधारभूत पूर्वाधारको अभावमा कष्टकर यात्रा गरेर गन्तव्यमा पुग्न बाध्य छन् आन्तरिक तथा बाह्य पर्यटक।
दोलखा र रामेछाप सीमा क्षेत्रमा पर्ने जिल्लाकै उत्कृष्ट पर्यटकीय गन्तव्य भए तापनि प्रचार प्रसार र पर्यटन पूर्वाधारको विकास नहुँदा पर्यटकहरूले समस्या झेल्दै आएका छन्। नम्बु र चिज सर्किट ट्रेकिङ रुट समेत रहेको यस क्षेत्रमा रामेछापको खारेबाट फोस्टे भन्ने ठाउँसम्मको बाटोमा सिँढी निर्माण गरिए पनि त्यसबाहेक अन्य कुनै खास काम भएको देखिँदैन। पर्यटक वर्ष 2020लाई समेत ठूलो टेवा पुर्याउन मद्दत गर्ने सम्भावना रहेको यस क्षेत्रमा पर्यटकका लागि बाटोको बीचबीचमा पानी र प्रतीक्षालयको मात्र व्यवस्था भएको खण्डमा पनि पर्यटकलाई ठूलो राहत मिल्ने रामेछाप मन्थलीका गजेन्द्र खड्का बताउँछन्।
यहाँ अब अहिले चाहिँ जति कष्ट छ मान्छेलाई, जति यात्रु आएका छन् यहाँ अब राम्रो हुन्छ, केही पुग्छ भनेर आयो होलान् हैन। तर त्यसको लागि चाहिँ यहाँ बिच बिचमा यसो टहरा र पानीको व्यवस्था मात्रै भयो भने पनि अहिलेलाई अलि सहज हुन्थ्यो भन्ने हो।
विशेष गरी हिन्दू धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल समेत रहेको यस क्षेत्रमा धार्मिक रूपमा अत्यन्त प्रख्यात रहेको छ। परापूर्व कालमा महादेवले विष सेवनपछि पीडा हुँदा जट्टा पोखरीको जल पिएपछि ठिक भएको भन्ने किंवदन्ती रहेको छ भने पाँच पाण्डवले परीक्षा यही पाँच पोखरीमा भएको भनाई सुन्न पाइन्छ। जट्टा पोखरीको सिधा माथिबाट डाँफे समेत उड्न नसक्ने र यदि उडेमा धार्मिक शक्तिका कारण त्यही पोखरीमा खसेर मृत्यु हुने गरेको स्थानीय चौरी पालक कृषक बताउँछन्। जति धार्मिक रूपमा यस क्षेत्रको महत्व छ त्योभन्दा यहाँको भौगोलिक वातावरणले पर्यटकलाई लोभ्याउने गरेको पाइन्छ। ठाउँ अत्यन्त रमाइलो भए पनि भौतिक संरचनाको अभावमा यात्रा कठिन हुने गरेको दुखेसो पोख्छन् ललितपुरको लुबुबाट पाँच पोखरी पुगेका सुनिल राजथला।
यो जस्तो राम्रो ठाउँ पाइँदैन होला। मलाई एकदम रमाइलो लागिरहेछ अनि मान्छेहरू चाहिँ आउनुपर्छ जस्तो लागिरहेछ। अब मेन त यहाँ बाटोको समस्या छ अनि हिँड्न एकदम गाह्रो छ, त्यसको लागि अलिअलि हेरिदिनु पर्यो। अनि म एकदम त्यहाँ पसलको पनि एकदम गाह्रो, बस्न पनि गाह्रो, त्यही हेरिदिनु पर्यो।
जट्टा पोखरी क्षेत्रमा पुग्ने बाटो सजिलो छैन। राजधानीबाट एक दिनको सवारी साधनबाट यात्रा गरेपछि रामेछापको गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 स्थित खरे भन्ने स्थानमा पुगिन्छ। त्यसपछि एक दिनको पैदल यात्रा गरेपछि साँझ मात्र पोखरी क्षेत्रमा पुगिन्छ। तर ट्रेकिङ रुट अनुसार खारेबाट 2 क्याम्पको बाटो हो। बाटो उकालो भएका कारण समस्या उत्तिकै बेहोर्नुपर्छ। पिउने पानीको लागि मात्र 3 देखि 4 घण्टाको पैदल यात्रा गर्नुपर्ने बाध्यता पर्यटकलाई छ। स्थानीय घङ खोलाको पानी खाएपछि करिब 2 घण्टाको उकालो चढेपछि पानी पाखा पुगिन्छ, जहाँ पानीको व्यवस्था छ। त्यसपछि पानी पिउनको लागि 3 देखि 4 घण्टाको यात्रापछि माने डाँडा भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ भने चौरी गोठ भएका कारण पानीसँगै चौरीको दुध, दही, मोही पिउन पाइन्छ। यहाँसम्म आइपुग्दा उकालो बाटो सकिन्छ। अब भने भिरको तेस्रो उकालो बाटो सुरु हुन्छ। यो पनि करिब 3 देखि 4 घण्टा हिँड्नुपर्ने हुन्छ। त्यसपछि जट्टा पोखरी क्षेत्रमा पुगिन्छ। यात्रा गर्दा जति कठिनाई भए तापनि यस क्षेत्रमा पुगेपछि यहाँको वातावरणले सजिलै सबैको मन लोभ्याउने गर्छ। यहाँबाट 1 घण्टाको सिधा उकालो काटेपछि पाँच पोखरी क्षेत्रमा पुगिन्छ। पाँच पोखरी समुद्री सतहबाट करिब 4514 मिटर उचाइ पर्छ। यहाँ लेग लाग्ने सम्भावना पनि उत्तिकै रहन्छ। यसरी यात्रा गर्दा यात्रुका सहजताको लागि प्रदेश र सङ्घीय सरकारको मात्र मुख नताकी स्थानीय तहले पनि भौतिक पूर्वाधार निर्माण गरेर पर्यटक वर्ष 2020लाई सफल बनाउन सहयोग गर्नुपर्ने दोलखा जिरीका केशव कार्की बताउँछन्।
अब केन्द्रको सङ्घको मात्रै मुख ताकेर बस्नुभन्दा नि स्थानीय निकायले जस्तो नगरपालिका गाउँपालिकाहरूले पनि विशेष योजना बनाएर छोटो अब धेर समय पनि छैन हैन रूपमा यसलाई चाहिँ यो पदमार्गलाई सुधारेर यसो बिचबिचमा होमस्टे यताउता को व्यवस्था गर्यो भने स्थानीय निकायले पनि गर्न सक्छ भन्ने कुरा हो, मेरो बुझाइ हो। र स्थानीय निकायले नगरिकन अहिले अरूले गर्ने स्थिति पनि देखिँदैन र त्यस्तो स्थिति पनि नभएको स्थितिमा स्थानीय निकायले चासो दिनुपर्ने देखिन्छ।
पर्यटकीय सम्भावना बोकेर ओझेलमा परेका जट्टा पोखरी तथा पाँच पोखरी क्षेत्रमा पर्यटन पूर्वाधारकै कमीका कारण यात्रुहरू कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। विशेष गरी जनै पूर्णिमाको दिन दशौं हजार मानिस यस क्षेत्रमा पुग्ने गर्छन्। तर बस्ने बासको त कुरै छाडौं, यात्रुले प्रयोग गरेका सामानको फोहोर सङ्कलन गर्ने डस्टबिन समेत नहुँदा यस क्षेत्र अव्यवस्थित फोहोरले ढाकिएको छ। राम्रो शौचालयको व्यवस्था नहुँदा खुल्ला शौच गर्न बाध्य छन् पर्यटकहरू। उच्च हिमाली क्षेत्र भएका कारण लेक लाग्ने सम्भावना बढी हुँदा विशेष पर्यटकको चहल पहल हुने समयमा औषधि सहितको स्वास्थ्य कर्मीको आवश्यकता पनि उत्तिकै देखिन्छ। ABC reporter Chandra Khadka, Dolakha.